गुठी युके बेलायतमा स्थापित र च्यारिटी रेजिस्टर्ड एकमात्र नेवाः संस्था हो। यसले नेवाःहरूको भाषा, कला, संस्कृति, परम्परा, जात्रालाई चाहिँ युकेमा जगेर्ना गर्ने काम गरिरहेको छ। यसले हाम्रो नेपालमा उपत्यकामा रहेको जात्राहरू, संस्कृतिहरूलाई चाहिँ बेलायतमा आफ्नोपनमा ढाल्दै लन्डनकै, बेलायतकै आफ्नै मौलिक कला संस्कृतिको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेको छ र त्यसरी नै स्थापित हुने चाहिँ यसले प्रयत्न गरिरहेको छ। अहिले गुठीले आफ्ना छवटा शाखाहरूको मार्फत वार्षिक रूपमा म्हपुजा, गुठी पुजा, यमरी पुन्हि, गुठी ब्वय्, समर बारबिक्यू, गुठी सेमिनार लगायतका 2 दर्जन बढी कार्यक्रमहरू विभिन्न स्थानहरूमा गर्दछ भने पासापुचः गुठी युके केन्द्रले प्रत्येक 2 वर्षमा बृहत् नेवाः भेला, बृहत् नेवाः भ्वय्, बिस्का जात्रा लगायतका समन्वयदायी भूमिका निर्वाह गरिरहेको छ। यसमा हाम्रो नेवाः समुदायका 500 बढी परिवारहरू यसमा आजीवन सदस्यहरू छन्। बेलायतमा अहिले 5 देखि 6 हजारको हाराहारीमा नेवारहरू रहेको अन्दाज गरिएको छ र हाम्रो सबै शाखाहरूको सदस्यताहरू हेर्ने हो भने हाम्रो अहिले 1400-1500 चाहिँ हाम्रो गुठीको पासापुचः गुठी युकेका सदस्यहरू हुनुहुन्छ र हरेक प्रोग्रामहरूमा उहाँले एकदम राम्रोसँग सहभागिता जनाएर, त्यसमा चाहिँ सहभागिता जनाउने मात्र होइन, त्यसमा चाहिँ स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुन्छ, त्यसै गरी कलाकारको भूमिका निर्वाह गर्नुहुन्छ। हाम्रो नेपालबाट जसले जे सिकेर आउनुभएको छ, त्यसलाई चाहिँ हामीले युकेमा बसोबास गर्ने नेवाः समुदाय मात्र होइन, सम्पूर्ण नेपालीहरूलाई पनि यसमा विशेष वेलकम छ। सबैजनाले चाहिँ यसमा सहभागिता जनाउन सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो धाँबाजा, कुमारी नाच, वज्रयोगिनी नाच, लाखे नाच, त्यसपछि भैरव नाच र कुमारी यात्रा लगायतका कार्यक्रमहरू र प्रशिक्षणहरू अहिले चलिरहेको छ। यसमा चाहिँ आफ्नो बालबालिकाहरूलाई चाहिँ भाग लिनलाई प्रोत्साहन गर्नुहुन म त्यहाँ रहनुभएका आमा बुवाहरूलाई र गार्जियन्सहरूलाई आग्रह गर्न चाहन्छु। र गुठीको हरेक कार्यक्रममा सहभागी भई र हाम्रो अहिले नयाँ पासापुचः गुठी.org भन्ने वेबसाइट पनि पुनः सञ्चालनमा आइसकेको छ। र त्यसबाट चाहिँ हाम्रो गुठीका गतिविधिहरू तपाईँले कुन कहाँ कहिले हुँदैछ भनेर प्रत्यक्ष रूपमा चाहिँ यसमा जानकारी लिन सक्नुहुन्छ। यसमा हाम्रो रञ्जना लिपि, नेपाल लिपि विषयका चाहिँ सेल्फ ट्रेनिङ अनलाइन कोर्सहरू रहेका छन्। कुमारी नाच, हुलाप्याखं लगायतका विभिन्न नाचहरूको पनि यसमा ट्युटोरियलहरू बच्चाहरूले आफै हेरी पनि सिक्न सक्नुहुन्छ। र यस ट्युटोरियल बापत चाहिँ तपाईँले सदस्यता पनि लिन सक्नुहुन्छ भने हाम्रो गुठीको हरेक कार्यक्रमहरूमा चाहिँ आफ्नो मेम्बरसिप पोर्टलमा लगइन गरेर विशेष सहुलियत पनि लिन सक्नुहुन्छ। पासापुचः गुठीका हरेक शाखाहरू यो चाहिँ हाम्रो चाहिँ जियोग्राफिक विभिन्न लोकेसनहरूमा रहेका छन्। त्यहाँ चाहिँ हाम्रो अहिले 11 जोड चाहिँ हामीसँग धिमे बाजाहरू छ। त्यसलाई चाहिँ हामी व्यवस्थित गर्दै प्रत्येक दुई ठाउँमा चाहिँ एकैचोटि चाहिँ हाम्रो बाजाको प्रशिक्षणहरू सुरु भइरहेका छन्। अहिले एट the right now चाहिँ एभ्री सन्डे हाम्रो वुलिचमा धिमे बाजाको कार्यक्रम भइरहेको छ भने प्लमस्टेड लाइब्रेरीमा कुमारी नाचको प्रशिक्षण सुरु भइरहेको छ, अहिले भइरहेको छ। त्यसै लगायत रेडिङ च्याप्टरमा पनि धिमे बाजाको चाहिँ क्लासहरू अहिले सुरु भइरहेको छ। सो हामीले पालै पालो मिलाएर अब यो कुमारी नाचको 8 हप्ते प्रशिक्षण सकिन लागिसक्यो। त्यसपछि त्यहीँबाट हाम्रो मञ्जुश्री नाचको प्रशिक्षणको चाहिँ हाम्रो स्केड्युल छ भने त्यसपछि हाम्रो चाहिँ भैरव नाचको चाहिँ स्केड्युल भएको छ। यो वर्षभरि चलिरहन्छ। हामीले पुरै हलै।
त्यसै गरी चाहिँ यी त भए हाम्रो नाच र बाजाहरूको विषयमा। त्यसै गरी हाम्रो चाहिँ हरेक वर्ष हाम्रो यो अगस्तको चाहिँ अन्तिम आइतबार तमुदीले एउटा यो नेपाली मेला अर्गनाइज गर्दछ। त्यसमा पनि त्यो लगायत अरू विभिन्न सङ्घ संस्थाहरूले आमन्त्रण गर्नुहुने महोत्सवहरू, झाँकी प्रदर्शनीहरूमा पनि पासापुजा गुठीले चाहिँ एकदमै एक्टिभली त्यसमा चाहिँ भाग लिएर हाम्रो कला, भाषा, संस्कृतिलाई चाहिँ प्रदर्शन गर्ने, प्रवर्धन गर्ने र त्यसैमा हाम्रो पुस्ताहरूलाई हामीले जे सिकाएका छौँ उहाँहरूले चाहिँ त्यहाँ लगेर प्रेजेन्ट गर्ने र नयाँ अरू पुस्तालाई पनि त्यसबाट चाहिँ हामीले मोटिभेट गर्ने काम गर्दछौँ। र अहिले हामीसँग चाहिँ धिमे बाजा हाम्रो 4 ब्याच चाहिँ हाम्रो ट्रेनिङ भइसकेको छ। लाखे नाच हाम्रो 4वटा च्याप्टरमा लाखे नाच आफ्नै लाखे नाच छ। त्यसै गरी हामीसँग भैरव नाच छ, वज्रयोगिनी नाच छ, कुमारी नाच छ, मञ्जुश्री नाच छ। हामीले आफ्नै नयाँ जात्रा सुरु गरेका छौँ कुमारी यात्रा भनेर, त्यो पनि हामीले प्रत्येक वर्ष गर्छौँ। त्यसै गरी पूजा गर्छौँ, पूजाको दिन हामीले लाखे नाच्छौँ। सो यसरी नै हामीले यहीँको हाम्रो नेवार कला, संस्कृति, सभ्यता, हाम्रो नाचगानलाई चाहिँ लन्डनमा, युकेमा चाहिँ हाम्रो आफ्नै मौलिक, युकेकै मौलिक संस्कृतिको रूपमा चाहिँ त्यसलाई विकास गरिरहेका छौँ र त्यसलाई स्थापित गर्ने चाहिँ हाम्रो गुठीको जमर्को रहिरहेको छ।
कस्तो खालको समस्याहरूको सामना गर्नुपर्ने हुन्छ तपाईँहरूले? जस्तो भौतिक सामग्री, यो कला संस्कृतिलाई तपाईँहरूले नेपालबाट गइकन विदेशमा प्रस्तुत गर्दाखेरि कस्ता खालका समस्याहरू तपाईँले झेल्नुपर्ने हुन्छ?
अहिले हामीले चाहिँ हाम्रो प्राथमिकतामा चाहिँ जुन चाहिँ हामीले यो प्रशिक्षण दिने भन्ने विषयमा यो चाहिँ विशेषतः चाहिँ हाम्रो त्यहीँ जन्मेका हुर्केका बच्चाहरूलाई हामीले प्रायोरिटीको रूपमा दिइरहेका छौँ। र यो गर्दा चाहिँ एउटा मूल समस्या चाहिँ भाषा नै रहिरहेको छ। अहिले चाहिँ हामीलाई बच्चाहरू चाहिँ घर बसुन्जेल नेपाली नै बोल्छन्, नेवारी पनि बोल्छन् आफ्नो घरमा। स्कुल जान थालेपछि चाहिँ इङ्ग्लिसले ओभरटेक गर्छ सबै भाषालाई। अनि हामीलाई चाहिँ अब यो धिमे बाजाको तालहरू, धाबाजाको तालहरू, त्यसै गरी चाहिँ मञ्जुश्री लगायतका नाचहरूको चाहिँ त्यसको बोलीहरू त अब सबै हाम्रो यहीँको नेवारी लयमै रहेको छ। सो त्यो चाहिँ उनीहरूलाई कण्ठ गर्नुलाई त्यसमा इङ्ग्लिसमा ट्रान्सलेट गरेर उनीहरूलाई कण्ठ गराउनु, त्यो जुन चाहिँ यो सिकाउन अगाडिकै हाम्रो चाहिँ अब प्रिपरेसन हुन्छ नि, त्यसमा चाहिँ अलिकति समस्या छ। एकपल्ट उनीहरूले त्यो जानिसकेपछि चाहिँ अनि त्यसपछि सहज हुन्छ। एउटा भाषा भयो। त्यसपछि अर्को चाहिँ हाम्रो गुठीको हरेक कार्यक्रमहरूमा अब सबभन्दा इम्पोर्टेन्ट त अर्थ नै हो, त्यसको फाइनेन्सियल बर्डन जुन छ त्यो चाहिँ हामीले सकेसम्म गुठीको सदस्यताबाट चाहिँ हामीले अलिअलि गर्छौँ भने, त्यसै गरी चाहिँ हामीले चाहिँ स्पोन्सर्सहरू र चाहिँ स्पोन्सर पार्टनर्सहरू भनेर चाहिँ हामीले मिडियाहरू पार्टनरसिपको थ्रुबाट र स्वैच्छिक रूपमा चाहिँ डोनेसनबाट नै हाम्रो गुठी चलिरहेको छ। र यो विशुद्ध एउटा च्यारिटी अर्गनाइजेसन भएको हुनाले पनि यसलाई चाहिँ हामीले एउटा यो संस्थालाई च्यारिटेबल हिसाबले नै अगाडि बढाइरहेका छौँ। सो सबैजनाको चाहिँ साथ र सहयोगबाटै चलिरहेको छ गुठी।
के छ विदेश र नेपालमा भिन्नता के छ बसाइमा?
रहन सहनमा भिन्नता केही पनि छैन, खाने हामीले पनि दाल भात नै हो। कुनै पनि चाडपर्व आउँदाखेरि त्यसरी नै हर्षोल्लासका साथ मनाउने सबैको मन हुन्छ। अहिले हाम्रो जुन यहाँबाट बसाइसरी सरेर गएका पहिलो पुस्ता, दोस्रो पुस्ताकाहरू हुनुहुन्छ, हामीहरूको मन चाहिँ यहीँ नेपालकै छ, तर त्यहीँ जन्मेका हुर्केका बच्चाहरूलाई पनि त्यति नै नेपालप्रति चाहिँ भावना आओस्, माया प्रेम बसोस्, त्यहीँको कला संस्कृति हाम्रो जुन छ त्यसमा पनि उनीहरूलाई चाहिँ लगाव होस् भन्ने हिसाबमा हामीले चाहिँ त्यसमा चाहिँ हामीले एकदम जोड दिइरहेका छौँ। र नयाँ पुस्तालाई सिकाउनुलाई चाहिँ अलिकति गाह्रो छ, तर उनीहरूलाई जब माया बस्छ त्यसपछि उनीहरूले आफ्नो हिसाबमा नै गर्छन्। हाम्रो मुख्य उद्देश्य भनेकै अहिले चाहिँ उनीहरूको लागि चाहिँ सबै सामग्रीहरू चाहिँ रेडी गरिदिने हो। बाजाका सामग्रीहरू भए, त्यसपछि चाहिँ त्यसको रेकर्डिङहरू भए, त्यसको आर्काइभ्सहरू बनाएका छौँ हामीले। हामीले हरेक गर्ने कार्यक्रमहरूलाई चाहिँ हामीले डकुमेन्ट गरेका छौँ ताकि भविष्यमा पुस्ताहरूले हामीले गरेका ती कामहरूलाई चाहिँ पढेर, अनुसन्धान गरेर, त्यही आलेखहरू हेरेर पनि उनीहरूले यसरी यो गर्ने रहेछ, यसरी गर्नुभएको रहेछ भनेर हाम्रो चाहिँ पाइलाहरूलाई चाहिँ उनीहरूले पहिचान गरेर भविष्यमा पनि त्यही अनुरूप अगाडि बढ्न सकुन् भन्ने चाहिँ हाम्रो प्रयास हो।